प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र कांग्रेस सांसद रामहरि खतिवड़ाबीच भिजिट भिसा प्रकरणमा नोकझोक। अर्यालले मानव तस्करीको आरोप लगाउँदै छानबिनको माग गरे। खतिवड़ाले मेनपावर कम्पनीको छानबिनको कुरा उठाए। भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय समिति गठन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको माग। शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको भनाई। प्रतिनिधि सभामा रासोपा र राप्रपाको अवरोध कायम। सरकारले शिक्षकलाई दिएको अल्टिमेटममा जारी गरेन शिक्षा विधेयक, अब थप आन्दोलन चर्काउने शिक्षक महासंघको चेतावनी। शिक्षा बाहेकका विषय पढेकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने, बाल विकास सहजकर्तालाई योग्यताको आधारमा साधारण शिक्षक बनाउने व्यवस्था गर्नुपर्ने एमाले सांसद विद्या भट्टराईको भनाई। निजामती विधेयक प्रतिनिधि सभाबाट पारित, संघीयता कार्यान्वयनमा सहज हुने विश्वास। प्रहरीको कार्यालय सहयोगदेखि हवलदारसम्मलाई आधारभूत तह भनौं भन्दै गृहमन्त्री रमेश लेखकको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आग्रह। स्वास्थ्य मन्त्री प्रति पौडेल अस्वस्थ, वीर अस्पताल भर्ना। न्यायाधीश भएपछि राजनीतिक पक्षधरता छोडेर कसरी निष्पक्ष न्याय दिन सक्नुहुन्छ भन्दै जनार्दन शर्माको प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई प्रश्न। 7 महिना अघिको प्रतिबद्धता छोडेर खुट्टा उचाल्दै आउने भन्दै प्रस्तावित न्यायाधीश पोखरेललाई नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाको प्रश्न। हिलोमा नपरेसम्म देश समुन्नतितर्फ जान नसक्ने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। निर्धारित समयमा कांग्रेसको महाधिवेशन हुनुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको धारणा। कांग्रेसले तय गर्यो केन्द्रीय समितिका लागि 6 एजेन्डा। के के छन् ती 6 एजेन्डामा आजको समाचारमा हेर्नुहोस्। प्रभु शाहले रोस्टमबाटै च्याती संघीय निजामती सेवा विधेयक र अन्डर 16 एस जोन कप क्रिकेट प्रतियोगितामा नेपालले इन्डोनेसियालाई 370 रनले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रतिनिधि सभामा डीपी अर्याल र रामहरि खतिवड़ाबीच नोकझोक भएको प्रसङ्गबाट। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्थात् डीपी अर्याल र नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाबीच नोकझोक चलेको छ। आइतबारको बैठकमा उनीहरूबीच भिजिट भिजा प्रकरणलाई लिएर नोकझोक चलेको हो। पहिला बोलेका अर्यालले आरोप लगाउन थालेपछि कांग्रेस सांसद खतिवड़ा बीचमै उठेका थिए, तर सभामुख देवराज घिमिरेले खतिवड़ालाई रोकेर अर्यालको समय सकिएपछि बोल्न दिए। 33 दिनदेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ। संसदीय छानबिन समिति वा उच्चस्तरीय छानबिन समिति माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो, अर्यालले भने। राजनीतिलाई पेसा लगाएर वर्षौंदेखि देश दोहन गरिरहनेले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परिनन्। मलाई भय लाग्छ 2048-49 सालतिर मन्त्रीका पिए बसेर कागज किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो सिँढीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा सांसद भएर बसिरहेका छन्, अर्यालले आरोप लगाए। अरूलाई आक्षेप लगाउनेहरू भिजा पाए भनेर आफ्नै टाप खस्लान्। सुमुरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन। मेरो समय ठिकै चलेको छ, अरूको घडीको समय बितेको छ भने म के भनौँ। मेरो कम्पनी मात्र एकजना मान्छे भिजिट भिजामा जापान मात्र होइन, संसारको कुनै देश गएको छ। हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भन्ने प्रमाण पेश गर्न त म चुनौती दिन्छु। होइन भने निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। सभामुखज्यूबाट रुलिङको माग गर्दछु। कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ, डीपी अर्यालले भने। डीपी अर्यालको कुरा सकिन नपाउँदै रामहरि खतिवड़ाले हामीले कुनै माननीयको नाम किटन गरेर भनेका थिएनौँ। चोरको खुट्टा काठ भन्दा खुट्टा झिके झैँ केही माननीयहरू प्रस्तुत हुनुभयो। हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो स्वरले संसद थर्काइन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएका मानिसहरू ठुलो स्वरमा कराउँदाखेरि यहाँ आपत्ति छ। हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ। छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाई दिन चाहन्छौँ।
कानुनी रूपमा हिजो पनि आज पनि मेनपावर कम्पनीलाई दलाल मार्फत सुविधा दिने, 209 मेनपावर कम्पनीलाई अवैध रूपमा सञ्चालनको अनुमति दिने को मान्छे श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म माग गर्दछु, रामहरि खतिवड़ाले भने। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिजा प्रकरण छानबिनका लागि संसदीय समिति नै बन्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले यस्तो माग गर्नुभएको हो। उहाँले भिजिट भिजा प्रकरण आजको विषय मात्र नभएकाले जरादेखि टुप्पोसम्मका सबै छानबिन हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले यस मुद्दालाई कुनै दल विशेषको एजेन्डा नबनाएर सबैले साझा एजेन्डाको रूपमा अगाडि लैजानुपर्ने बताउनुभयो। भिजिट भिजा प्रकरणको विषयमा भइरहेको आरोप प्रत्यारोपलाई आम नागरिकले गम्भीर रूपमा हेरिरहेको उल्लेख गर्दै सच्चिन जरुर रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले सरकारले संसदमा संख्याको आधारमा हेप्ने र दम्ब देखाउने काम गरिरहेको समेत आरोप लगाउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको भन्दै आपत्ति जनाउनु भएको छ। संसदीय सुनवाई समितिको आइतबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकले अर्काको अधिकार क्षेत्रभित्र प्रवेश गर्न थालेको उल्लेख गर्नुभयो। संसदीय अधिकार क्षेत्रभित्र न्यायालय प्रवेश गर्ने र कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गरेको उहाँले बताउनुभयो। उहाँले न्यायालयको न्याय प्रणाली असाध्यै ढिलो भएको पनि उल्लेख गर्नुभएको छ। एउटा फैसला गर्न 20 वर्षसम्म लाग्ने स्थितिले न्याय नपाइने जिकिर समेत उहाँको छ। प्रमुख सचेतक घिमिरेले संसदमा बोलेका कुराहरूको बारेमा कतै मुद्दा गर्न पनि नपाइने र कारबाही पनि नहुने स्थिति रहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको जानकारी गराउने बित्तिकै दुई पार्टीका सांसदहरू उठेर विरोध गरिरहेका थिए। सांसदहरूले उठेर विरोध गरिसके पछाडि सभामुख देवराज घिमिरेले उनीहरूलाई बोल्ने समय दिनुभयो। सुरुमा रासोपाका डीपी अर्यालले बोले, त्यस पछाडि नियमापत्ति जनाउँदै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले बोले। त्यस लगत्तै सभामुख देवराज घिमिरेले राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीलाई बोल्ने समय दिनुभयो। रासोपाले आफ्नो कुराहरू राख्यो र एकछिन नियमापत्ति जनाइन्जेल विरोध जनायो। त्यस पछाडि रासोपा संसद भवनबाट बाहिरियो। त्यस लगत्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बोलिसके पछाडि राप्रपा पनि संसद परिसरबाट बाहिरिएको थियो। वैशाख 17 गते राति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले नेपाल शिक्षक महासंघ र सरकारबीच सहमति भएपछि खुसी हुँदै भन्नुभएको थियो। आज शिक्षक महासंघ र सरकारबीच 9 बजे सहमति भएको छ। क्याबिनेट बैठक बस्दैछ। प्रधानमन्त्रीज्यूलाई यसबारे सुनायौं र ठिक छ अगाडि बढाउनुहोस् भनेपछि सहमति गरौं, सहयोग गर्नुहुने सबैलाई धन्यवाद। त्यसपछि प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले पनि सहमति बुँदा पढ्दै भन्नुभयो, चालु अधिवेशनको असार 15 भित्रै प्रतिनिधि सभाबाट शिक्षा विधेयक पारित गर्नेमा प्रतिबद्ध छौं। तोकिएको समय असार 15 अर्थात् आजको दिन शिक्षा विधेयक पास हुन्छ भनेर आश्वासन बाँड्दै हिँडे, तर सरकार र नेपाल शिक्षक महासंघ बीच भएको सहमति अनुसार विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पारित हुन सकेन। सरकार र महासंघ बीच भएको सहमति अनुसारको जारी गर्ने अल्टिमेटम आज आइतबार सकिएको छ। सरकार र नेपाल शिक्षक महासंघ बीच वैशाख 17 गते असार 15 गतेभित्र शिक्षा विधेयक जारी गर्नुपर्ने सहित 9 बुँदे सहमति भएपछि शिक्षकहरू 29 दिनसम्म चलेको आन्दोलन छाडेर घर फर्किएका थिए। सरकारलाई दबाब परेपछि पछिल्लो समय दिनभर नै शिक्षा विधेयकमाथि समितिमा छलफल हुने गरेको छ, तर हालसम्म समितिबाट पारित समेत हुन सकेको छैन। समितिले बिहिबारबाट नै छिटो समितिबाट विधेयक पारित गर्ने तयारी थाल्यो, तर सहमति जुटाउन सकेन। आजको बैठकपछि विधेयक समितिबाट पारित गर्ने तयारी गरे पनि समितिले सकेन। आज पनि बिहानदेखि झन्डै दिउँसो 1 बजेसम्म छलफल चल्यो, तर अधिकांश विषयवस्तु टुङ्गिए पनि सहमति हुन सकेन। समितिका सभापति अमरबहादुर थापाले सोमबार बिहान 8 बजे बस्ने गरी बैठक स्थगित भएको जानकारी दिनुभयो। समितिका अधिकांश सदस्यहरूले विद्यालय शिक्षा विधेयकका सम्बन्धमा गठित उपसमितिले सहमति गरी टुङ्गाए पनि शिक्षा मन्त्रालयले 33 बुँदे प्रस्ताव ल्याएपछि समयमा शिक्षा विधेयक जारी हुन नसकेको उहाँले बताउनुभयो। गत बिहिबार बसेको समिति बैठकमा समिति सदस्य सुमना श्रेष्ठले उपसमितिले पेश गरिसकेपछि शिक्षा मन्त्रीले यो 33 बुँदे धारणा ल्याउन उचित नै नभएको उल्लेख गर्नुभएको थियो। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका उहाँले उपसमितिले पेश गरेपछि 33 बुँदे धारणा ल्याउनु उचित नै थिएन भन्नुभयो। यसैबीच सरकारले सहमति अनुसार शिक्षा विधेयक जारी नगरेपछि नेपाल शिक्षक महासंघले अब आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाल शिक्षक महासंघकी सहअध्यक्ष एवं आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले थप आन्दोलन चर्काउने जानकारी दिनुभयो। सरकारले 15 असारभित्रै पारित गर्न नसके पनि समितिबाट सदनमा पेशसम्म होस् भन्ने महासंघले अपेक्षा राखेको थियो। त्यही अनुसार महासंघको टोलीले आइतबार बिहान सिंहदरबारमा गई शिक्षा मन्त्री र सभापतिलाई भेटेर छुटेका केही मागसहित यसबारे ध्यानाकर्षण गराएका थिए, तर समितिबाट नै शिक्षा विधेयक पारित हुन सकेन।
उहाँले भन्नुभयो, वैशाख 17 गते सरकारबीच 9 बुँदे सहमति भएको हो, जसमा असार 15 भित्रै शिक्षा विधेयक पारित गर्नुपर्नेछ भन्ने थियो, तर सरकारले पारित गर्न सकेन। समितिबाट पारित भई सदनमा समेत पेश हुने अवस्था देखिएन। अब हामी बैठक बस्छौँ, त्यसपछि आन्दोलनका कार्यक्रम गर्छौँ। सरकार गम्भीर नभएको भन्दै अब थप आन्दोलन चर्काउने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय तहको शिक्षक हुन शिक्षा संकाय बाहेक अरू विषय पढेकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने गरी सहमति जुटाएको छ। आइतबार बसेको समितिको बैठकले विद्यालय तहको शिक्षक हुन जुनसुकै विषय पढेकाले पनि अध्यापन अनुमति पत्र लिन पाउने सहमति गरेको हो। त्यस्तै विद्यालय शिक्षाको पाठ्यक्रम परिवर्तन भए वा हरेक 5 वर्षमा शिक्षकहरूले अब पुनर्तार्जकी तालिम लिनुपर्ने भएको छ। विधेयकमा शिक्षकलाई पुनर्तार्जकी तालिम दिने जिम्मेवारी 3 तहकै सरकारले दिने व्यवस्था गरिएको छ। सभापति अमरबहादुर थापाले शिक्षकले पुनर्तार्जकी तालिम लिनुपर्ने र अध्यापन अनुमति पत्रको व्यवस्थाबारे गरेको प्रस्तावमा समिति सदस्यहरूले सहमति जनाउनुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले बाल विकास सहजकर्ताहरूलाई योग्यताको आधारमा साधारण शिक्षक बनाउन सकिने व्यवस्था गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उहाँले यस्तो प्रस्ताव राख्नु भएको हो। उहाँले बाल विकास सहजकर्ताको योग्यतालाई उनीहरूको वृत्ति विकाससँग जोड्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले विद्यालय कर्मचारीको सम्बन्धमा पनि स्पष्ट कार्य सम्पादनको क्षेत्र निर्धारण हुनुपर्ने बताउनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले बाल विकास सहजकर्ताहरूलाई योग्यताको आधारमा साधारण शिक्षक बन्न पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार बसेको सभाको बैठकले पारित गरेको हो। विधेयक पारित हुन अगाडि सभामा उठेका प्रश्नहरूमाथि जवाफ दिने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले नेपालको संविधान 2072 अनुसार विधेयक आएको उल्लेख गर्नुभएको थियो। यो विधेयक ऐनमा रूपान्तरित भएसँगै प्रशासनिक संघीयता कार्यान्वयन गर्न सहज हुने मन्त्री गुप्ताको विश्वास रहेको छ। मन्त्री गुप्ताले भन्नुभयो, जस्तै यो विधेयक संघीयता कार्यान्वयनसँग जोडिएको विधेयक हो। प्रदेश प्रमुख सचिव संघीय सेवाको हुने गरी विधेयक अगाडि बढेको छ। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवाको हुनेछ। तर प्रदेशमा प्रदेश सचिव तयार नहुँदासम्म संघबाट 10 वर्षसम्म खटाउन सकिने प्रावधानसहित विधेयक अगाडि बढेको छ। ट्रेड युनियन लगायतका व्यवस्थालाई यथावत राखिएको छ। राज्य व्यवस्था समितिबाट पास भएर अगाडि विधेयक जस्ताको तस्तै पास भए संघीय निजामती सेवाबाट अवकाश भएकाहरूले संवैधानिक नियुक्ति लिन 2 वर्ष पर्खनु पर्ने हुन्छ। यसलाई कुलिङ पिरियड भन्ने गरिन्छ। कुलिङ पिरियड भनेको अवकाश पाएपछि कति समयसम्म अर्को सरकारी नियुक्ति नलिने भन्ने व्यवस्था हो। यो विषयमा उच्च पदस्थ कर्मचारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। आइतबार प्रतिनिधि सभाबाट पारित यो विधेयक अब राष्ट्रिय सभामा जानेछ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीमा कार्यालय सहयोगीदेखि हवलदारसम्मलाई आधारभूत तह भन्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि दर्ता गरिएका संशोधन प्रस्तावहरूबारे छलफलका क्रममा बोल्दै गृहमन्त्री लेखकले कार्यालय सहयोगीदेखि हवलदारसम्म आधारभूत तह भनेर नयाँ शब्द प्रारम्भ गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रहरी कार्यालयमा सहयोगीदेखि जवान हुँदै हवलदारसम्मलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु। गृहमन्त्री लेखकले भन्नुभयो, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेको छु। प्रहरीको ठूलो संख्या जवान, हवलदार लगायत हुनुहुन्छ। सबभन्दा ज्यादा सडकमा 12 देखि 16 घण्टा ड्युटी गर्ने तह त्यो भएको हुनाले पारामिट नै त्यही जगमा उभिएको छ। त्यसो हुनाले कानुनमा लेख्दा पनि त्यसलाई आधारभूत तह लेखौँ, उहाँले भन्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल अस्वस्थ हुनुभएको छ। केही दिन अघि मात्रै थाइल्यान्डबाट फर्किनुभएका मन्त्री पौडेल अस्वस्थ हुनुभएको स्वकीय सचिव अशोक भट्टराईले जानकारी दिनुभयो। अस्वस्थ भएसँगै मन्त्री पौडेल आइतबार वीर अस्पताल भर्ना हुनुभएको छ। स्वकीय सचिव भट्टराईका अनुसार मन्त्री पौडेललाई रुगाखोकी लगायतको समस्या देखिएपछि उहाँ अस्पताल भर्ना हुनुभएको हो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई न्यायाधीश भएपछि निष्पक्ष न्याय गर्छु भन्ने आधार के छ भन्दै प्रश्न गर्नुभएको छ। आइतबारको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले प्रस्तावित न्यायाधीश पोखरेललाई निष्पक्ष न्याय दिने आधार के हुन् भन्दै प्रश्न गर्नुभएको हो। केही समय अघिसम्म नेपाल बारको अध्यक्ष भइसक्नुभएका व्यक्तिले निष्पक्ष न्याय दिने कुरामा प्रश्न उठ्ने उहाँको भनाइ छ। बार स्वतन्त्र हुनुपर्ने भए पनि नेपालको बार राजनीतिक पक्षधर रहेको जिकिर उहाँले गर्नुभयो। बार राजनीतिक धारसँग कुनै न कुनै हिसाबले जोडिएको हुने उहाँको भनाइ छ। सांसद शर्माले मुद्दाको सुनवाई ढिलो गर्दा न्याय हुन्छ भन्दै प्रश्न गर्नुभएको थियो। यसैबीच नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई न्यायाधीशको बाँकी प्रक्रियाबाट अलग्गिन आग्रह गर्नुभएको छ। संसदीय सुनवाई समितिको आइतबारको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सर्वोच्च बारको अध्यक्षमा करिब 1.5 वर्षको कार्यकाल बाँकी रहँदा राजीनामा गरेर न्यायाधीशको प्रक्रियामा आउनुले न्यायिक विचलन हुन सक्ने उल्लेख गर्नुभयो। उहाँले स्वविवेकीय ढंगले प्रक्रियाबाट अलगिन सुझाव दिँदै योभन्दा अघिको प्रक्रियामा नजाने गरी बाहिरिन सुझाव दिनुभएको हो। न्यायाधीश बनेपछि राजनीतिक पक्षधरता छोडेर न्याय सम्पादनमा भन्ने ग्यारेन्टी पृष्ठभूमिले नदेखिने उहाँले जिकिर गर्नुभयो। सर्वोच्च बारमा 7 महिना अघिदेखि गरिएको प्रतिबद्धता तोडेर न्यायाधीशमा प्रस्तावित हुने बित्तिकै खुट्टा उचालेर आउनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। प्रस्तावित न्यायाधीश पोखरेलले विगतमा वकिल भएर बहस गर्दा सबै बहस प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा गरेका छन्। समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले केही समय अघि मात्रै बारको अध्यक्षमा निर्वाचित भएको व्यक्ति 2 वर्ष नपुग्दै सर्वोच्चको न्यायाधीशमा जान उचित नहुने जिकिर गर्नुभयो। यसमा नैतिकताको प्रश्न उठ्ने बताउँदै उच्च नैतिकतामाथि व्यवहारमा प्रश्न चिन्ह ल्याउँछ कि ल्याउँदैन भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। समितिको बैठकमा बोल्दै नेकपा एमाले सचेतक सुनिता बरालले सुनवाईको क्रममा रहेका सबै प्रस्तावित न्यायाधीशहरू राजनीतिक दलहरूसँग आबद्ध रहेको सुनिएको भन्दै न्याय सम्पादनमा यसले कति असर गर्छ भन्दै प्रश्न गर्नुभयो। तर यसमा शङ्का गर्ने ठाउँ प्रशस्त रहेको उहाँको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिलोमा नपसेसम्म देश समुन्नतितर्फ जान नसक्ने बताउनु भएको छ। आइतबार 22औं राष्ट्रिय धान दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पछिल्लो समय जुत्ता चप्पल लगाएर हिलोमा टेकिन्छ भनेर तर्केर हिँड्ने गरेको पनि उल्लेख गर्नुभयो। सकेसम्म हिलोमा टेक्नु नपरोस् भन्ने ढङ्गको सोच विकास भइरहेको भन्दै यस्तो सोच राख्न नहुने उहाँको भनाइ छ। उहाँले अनुसन्धान गर्दै परिष्कृत गर्दै धान बालीलाई अघि बढाउन सके धानमा आत्मनिर्भर हुन कुनै समस्या नरहेको उल्लेख गर्नुभयो। आत्मनिर्भर हुन राज्यको तर्फबाट गर्नुपर्ने दायित्व धेरै रहेको पनि उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन 2083 को मक्सिरभित्रै हुनुपर्ने बताउनु भएको छ। आइतबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले महाधिवेशन समयमा नै गर्न पार्टी पदाधिकारीमा देख्नुपर्ने तदारुकता अझै नदेखिएको उहाँले बताउनुभयो। त्यसबाट महाधिवेशनको मिति सर्ने हो कि भन्ने चिन्ता कार्यकर्तामा छाएको पनि उहाँले बताउनुभयो। अहिले महामन्त्री गगन कुमार थापा र आफू एकै ठाउँमा रहेको बताउँदै उहाँले महाधिवेशनमा पार्टी सभापति सहित सबैलाई एकताबद्ध गराएर अघि बढ्न आफू सक्षम रहेको पनि उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा उहाँले संसदको गतिरोध अन्त्यका लागि सरकार र विपक्षी दलहरू छलफलमा बस्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, विपक्षीलाई पनि साथ लिएर समझदारीमा अगाडि बढ्नुपर्छ। माओवादीलाई साथ लिन सक्नुभयो भने रासोपा र राप्रपालाई पनि साथ लिनुपर्छ। रासोपा र राप्रपाले गृहमन्त्रीको राजीनामा भन्दा पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा कमिटी बनोस् भन्ने चाहेको आफ्नो बुझाइरहेको बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसले सोमबारदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका लागि 6 एजेन्डा तय गरेको छ। आइतबार बिहान सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले सोमबार दिउँसो 1 बजेका लागि आह्वान भएको बैठकका लागि 6 एजेन्डा तयार गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले केन्द्रीय समितिका लागि पदाधिकारी बैठकले 6 एजेन्डा तय गरेको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकको पहिलो एजेन्डाका रूपमा पार्टीले सञ्चालन गरेको 100 दिने अभियानको कार्यपत्र पेश राखिएको छ। यो अभियानमा काङ्ग्रेसले केन्द्रीय नेताहरूलाई जिल्ला जिल्लामा खटाएको थियो। उनीहरूले जिल्ला जिल्लामा पुगेर ल्याएको पार्टीको वास्तविक अवस्था सम्बन्धी प्रतिवेदन केन्द्रीय समितिमा छलफल गरी पारित गरेर त्यही अनुसार पार्टीले आगामी दिनका लागि सांगठनिक रणनीति बनाउने मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। बैठकको दोस्रो एजेन्डा भातृ संस्थाको तदर्थ समितिबारे राखिएको छ। तेस्रो एजेन्डा क्रियाशील सदस्यताको नवीकरणबारे रहेको छ। चौथो एजेन्डामा जनसम्पर्क समितिमा दुई किसिमको सदस्यता दिने व्यवस्था गर्नका लागि विधान परिमार्जनको प्रक्रिया सुरु गर्ने विषयमा बैठकमा छलफल गर्ने एजेन्डा रहेको छ। पाँचौं एजेन्डाको रूपमा पार्टीको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले स्मारिका प्रकाशन गर्ने बारे पनि केन्द्रीय समितिमा छलफल हुनेछ। अन्तिम एजेन्डाका रूपमा समसामयिक राजनीति राखिएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संघीय निजामती सेवा विधेयक संसदको रोस्टमबाटै च्यात्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको छलफलका क्रममा शाहले निजामती सेवा विधेयक विभेदकारी रहेको भन्दै रोस्टमबाटै उक्त विधेयक च्यात्नु भएको हो। उहाँले संघीय निजामती सेवा विधेयक पारित भए देशमा आगो बल्ने चेतावनी समेत दिनुभयो। गरिबको भविष्यमाथि खेलवाड गर्ने गरी आएको विधेयक स्वीकार्य नहुने भन्दै उहाँले उक्त विधेयक पारित भए गरिबका लागि कालो दिन हुने धारणा राख्नुभयो। सरकारी जागिरमा गरिबलाई वञ्चित गर्न खोजेको उहाँले बताउनुभयो। संघीय निजामती सेवा विधेयक पारित गर्ने प्रक्रियामा सहभागी नहुने भन्दै शाहले सदन बैठक बहिष्कार समेत गर्नुभएको थियो। यद्यपि संसद बैठकले निजामती सेवा विधेयक पारित गरेको छ। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले इन्डोनेसियालाई 370 रनले हराएको छ। यो जितसँगै नेपाल एक खेल अगाडि नै सेमी फाइनलमा पुगेको छ। नेपालले दिएको 421 रनको लक्ष्य पछाएको इन्डोनेसिया 24 ओभर 3 बलमा 50 रनमै अल आउट भयो। इन्डोनेसियाका कविन निरज चड्डाले सबभन्दा धेरै 15 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 6 विकेट लिए। यसअघि मलेसियाको सिलाङ्गोर टर्फ क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनायो। नेपालका प्रसिद्ध जैसीले शतक बनाए। प्रसिद्ध 124 बलमा 132 रन बनाएर आउट भए। यस्तै रौनक श्रीवास्तवले 88, परिमार्जन यादवले 71 र जय थापाले 57 रन बनाए। इन्डोनेसियाका केतुत धर्मापुत्राले 2 विकेट लिए। यो नेपालको उमेर समूहदेखि राष्ट्रिय टोलीले 50 ओभरको खेलमा बनाएको सबभन्दा धेरै रन हो। यो जितसँग नेपाल लगातार तेस्रो जितसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट र दोस्रो खेलमा जापानलाई 9 विकेटले हराएको थियो। अब नेपालले समूह चरणको अन्तिम खेलमा मंगलबार भुटानसँग खेल्नेछ। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। समूहका विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते शनिबार हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।